स्याङ्जाको आँधीखोला गाउँपालिका–१ पञ्चमुलको माझकटेरी स्थित म्हाजु भञ्ज्याङ आन्तरिक पर्यटकको रोजाइमा पर्न थालेको छ। आकर्षक अग्लो र रमणीय पहाडको चुचुरो म्हाजु भञ्ज्याङबाट पर्यापर्यटनसँगै हिमश्रृङ्खलाको दृश्यावलोकन गर्न पाइने भएपछि म्हाजु भञ्ज्याङ आन्तरिक पर्यटकको रोजाइमा पर्दै गएको हो। नेपालकै पहिलो ग्रामीण पर्यटकीय गाउँ सामुदायिक सिरुबारी होमस्टे घरबास पुग्ने मूल सडक किनारको म्हाजु भञ्ज्याङमा पछिल्लो समय आन्तरिक पर्यटकले भरिभराउ हुने गरेको छ। दैनिक सयौंको संख्यामा पर्यटकहरू त्यहाँ पुग्ने गरेका छन्। सरकारले शनिबार र आइतबार 2 दिन बिदा दिने व्यवस्था लागू गरेसँगै आन्तरिक पर्यटकको संख्यामा ह्वात्तै वृद्धि भएको छ। आर्थिक वर्ष 2080-81बाट म्हाजु भञ्ज्याङलाई पर्यटनमा माध्यमबाट स्थानीयलाई रोजगारी सिर्जना गर्ने कार्यक्रम अगाडि सारिएको आँधीखोला गाउँपालिकाका अध्यक्ष विश्वनाथ पौडेलले बताउनुभयो। म्हाजु भञ्ज्याङमा पर्यापर्यटन उद्यान, माझकटेरी म्हाजु स्वागत द्वार, चुला प्रतीक्षालय, म्हाजु भञ्ज्याङ पर्यापर्यटन क्षेत्र रहेका छन्। भन्ज्याङबाट धौलागिरी, माछापुच्छ्रे लगायतका हिम श्रृङ्खला र पञ्चासी, कोरी, अन्नपूर्ण लगायतका पदमार्ग सहजै अवलोकन गर्न सकिन्छ। बिदाका दिनमा झण्डै 1000 भन्दा बढी पर्यटक भन्ज्याङमा आउने गरेका छन्। आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गर्दै स्थानीय मौलिक स्वादमा खानाका साथमा स्थानीय स्तरमा उत्पादित वस्तुको बिक्रीका लागि कोसेली घर निर्माण गरिएको गाउँपालिकाले जनाएको छ। कोसेली घरबाट आगन्तुकले स्थानीय स्तरमा उत्पादित घरेलु वस्तु बढी मात्रामा खरिद गर्दै आएका छन्। आँधीखोला गाउँपालिका र स्थानीय युवाको साझेदारीमा भन्ज्याङमा झण्डै 1 करोडको लागतमा पर्यटकीय पूर्वाधार निर्माण गरिएको छ। सार्वजनिक जमिनमा निर्माण भएको पूर्वाधारलाई भाडामा लगाएर इको स्टे समेत सञ्चालन गरिएको वडाध्यक्ष पवन काजीले अधिकारीले बताउनुभयो। इको स्टेमा स्थानीय 10 जना स्थानीय युवाले प्रत्यक्ष रोजगारी पाएका छन्। म्हाजु भञ्ज्याङसँगै रहेका ग्रामीण पर्यटकीय क्षेत्र नवग्रह मन्दिर, डहरे देउराली, खर्सुको लेक, थाप्ले दरौं लगायतका स्थान घुम्न आन्तरिक र बाह्य पर्यटकहरू उत्तिकैको संख्यामा आउने गरेका छन्। अवलोकनका लागि पुग्ने पर्यटकहरू ग्रामीण क्षेत्रको अवलोकन र स्थानीय स्तरमा उत्पादित परिकार खानामा बढी चासो दिने गरेको स्थानीयले बताएका छन्। स्थानीय पदमार्गमा घण्टौं ट्रकिङ मार्फत मनोरञ्जन गर्दै आएका पर्यटकको चहलपहल वृद्धि हुँदै गएको छ। सिद्धार्थ राजमार्गको पोखरा स्याङ्जा खण्डको भालुपाड हुँदै नागडाँडाबाट छोटो दूरीको यात्रामा म्हाजु भञ्ज्याङ पुग्न सकिन्छ। नागडाँडा पञ्चमूल जोड्ने सडक पक्की बनेपछि घुम्न आउने पर्यटकलाई सहज भएको स्थानीयको बुझाइरहेको छ। सडक निर्माणपछि पर्यटकको संख्यामा वृद्धि हुँदै गएको स्थानीयको भनाइरहेको छ। भारत